I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, टेक एनपिएल च्यानलमा तपाईहरुलाई स्वागत छ। र साथीहरू, यो आजको हाम्रो चाहिँ पार्ट 5 हो, the power of PowerPoint, Microsoft अफिसको पावर पोइन्ट प्रेजेन्टेसनको पार्ट 5 हामीले आज हेर्नेछौँ। र हामीले चाहिँ अलरेडी स्लाइडसँग हेऱ्यो भने चाहिँ विभिन्न अरू चाहिँ बेसिकहरू हामीले सबै हेरिसक्यो भनेपछि आज हामीले हेर्नेछौँ एप्लाइङ अ थिम। थिम हामीले चाहिँ कुन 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 फोनमा हामीले थिम युज गर्न सकिन्छ र कुन कुन अवस्थामा हामीले थिम युज गर्ने र थिमको बारेमा हामीले आज कुरा गर्नेछौँ। So without delay let's begin. साथीहरू, थिममा एप्लाई गर्नुभन्दा पहिला र थिमले के के चेन्जेस गर्छ त्यो चाहिँ हामी चाहिँ जान्नुपर्ने हुन्छ। जब पनि तपाईँले थिम चेन्ज गर्नुहुन्छ र थिम चेन्ज गर्नको लागि यदि तपाईँले चाहिँ माइक्रोसफ्टको चाहिँ तपाईँले चाहिँ ओरिजिनल जुन छ, माइक्रोसफ्टको जुन स्लाइड जुन छ, ओरिजिनल स्लाइडमा तपाईँले युज गरेर तपाईँले चेन्ज गर्नुभएको छ या तपाईँले कुनै पनि ट्याक्सको कलर या तपाईँले कुनै पनि ट्याक्सहरू चाहिँ तपाईँले डिफ्रेन्ट ट्याक्सहरू माथिबाट तल या कुनै पनि ट्याक्स बक्सहरू तपाईँले एडिट गर्नुभएको छैन भने तपाईँहरूले चाहिँ थिम चाहिँ एप्लाई गर्न सक्नुहुनेछ, जुन चाहिँ रिभ्यू या प्रिभ्यू म तपाईँलाई अहिले देखाउने छु। साथीहरू, त्यसले चाहिँ कलर चेन्ज गर्नेछ, तपाईँको स्लाइडको डिफ्रेन्ट लुक दिन्छ र तपाईँको फोन्टहरू चाहिँ यसले चाहिँ डिफ्रेन्ट गर्छ, फोन्टहरू पनि यसले चेन्ज गर्नेको साथसाथै यसको लेआउट पनि चेन्ज गर्छ। सो अब हामी हेर्नेछौँ कि कसरी लेआउटहरू चेन्ज गर्दो रहेछ भन्ने बारेमा। साथीहरू, जब पनि हामीले चाहिँ यसलाई थिम चेन्ज गर्न पर्छ, थिम चेन्ज गर्नको लागि तपाईँले चाहिँ रिबन बारमा जानुहोस्। रिबन बारमा तपाईँले देख्नुभएको छ डिजाइन, क्लिक अन डिजाइन। जब तपाईँ डिजाइनमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ विभिन्न तरिकाको थिमहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ र तपाईँले कुनै पनि एउटा थिमलाई तपाईँले क्लिक गर्न सक्नुहुनेछ। र I hope साथीहरू, तपाईँले मैले यो रेडलाई क्लिक गर्नु पनि तपाईँले देख्नुभएको छ यसको फन्ट पनि चेन्ज भइसक्यो, जुन हाम्रो चाहिँ प्रिभियस चाहिँ यस्तो थियो। र हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ फन्ट र तपाईँले यसको चाहिँ डिजाइन र जुन ठाउँमा यिनीहरू थिए त्यो कुरा हेर्नु होला। म फेरि पनि देखाउन गइरहेको छु। जस्तै हामीले चाहिँ अघि रातो गऱ्यौँ, देख्नुहुन्छ साथीहरू, तपाईँले डिफ्रेन्ट लुक दिइरहेको छ भने चाहिँ फन्टहरूदेखि साइजदेखि लिएर सबै कुरा अटोमेटिकली यसले सिलेक्ट गर्छ। So don't worry about it. जुनै पनि प्रब्लम भयो भने तपाईँहरूलाई या कुनै पनि चिजहरू चेन्ज गर्न पऱ्यो भने तपाईँलाई सबै कुराहरू चेन्ज गर्नेको कुनै पनि आवश्यकता हुँदैन। जस्तै अब हामी जाउँ डिफ्रेन्ट भेराइटीको फोटोमा देख्नुभएको छ, तपाईँले यहाँ देख्नुहुन्छ दामी, यो चाहिँ लुक्स नाइस है, I love it. So तपाईँले गर्नु भने अरूमा जानुभयो भने तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट तरिका सबैमा डिफ्रेन्ट तपाईँले देख्न सक्नुहुनेछ। जस्तो this is nice technology च्यानलकै रहेछ चाहिँ। सो तपाईँले यहाँ देख्नुहुन्छ यस्तो तपाईँले एप्लाई गर्न सक्नुहुनेछ या तपाईँले चाहिँ जुन ड्रप डाउन मेनुमा तपाईँले गर्नुभयो भने चाहिँ विभिन्न थिमहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, जुन चाहिँ प्रि बिल्ड थिमहरू आउँछ उनीहरूको। र तपाईँले कुनै पनि जुन पनि तपाईँलाई मनपर्छ त्यो थिम चाहिँ तपाईँले सजिलो तरिकाले राम्रो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। र एप्लाई गर्नुभन्दा पहिला हामीले चाहिँ प्रिभ्यू पनि हेर्नुहुन्छ। र साथीहरू, एप्लाई गर्नुभन्दा पहिला कुनै पनि थिम हामीले या तपाईँले एप्लाई गर्नुहुन्छ त्योभन्दा पहिला चाहिँ प्रिभ्यू is the must. तपाईँले प्रिभ्यू चाहिँ हेर्नु नै पर्छ सबै स्लाइडको, किनभने चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अहिले यो ओके, तपाईँले देख्नुहुन्छ एकदम राम्रो फिट छ। यदि मैले यो चुज गरेँ भने चाहिँ तपाईँले देख्नुहुन्छ, let me choose, तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ टेक एनपिएलै हरायो। I don't know where is gone, see where is the Tech NPL, you seen Tech NPL? किनभने चाहिँ यो वाइटमा थियो क्या, यसले वाइटमा लियो यहाँ राख्यो, हेर्नुहोस् टेक एनपिएल मिडियो जस्तै यहाँ राख्नु पनि हुन्छ। कुनै कुरामा त्यस्तो एउटा टेक्स्टहरू वाइटमा भयो भने त टेक्स्ट हरायो भने then you will have a problem कि टेक्स्ट कहाँ गयो भनेर खोज्दा खोज्दा तपाईँलाई बहुत प्रब्लम हुनेछ। I know that यस्तो प्रब्लम भयो भने तपाईँले के गर्नुहुन्छ, त्यो माथि जानु यहाँ अन्डु हुन्छ या कन्ट्रोल प्लस जेड तपाईँले युज गर्न सक्नुहुन्छ, अन्डु गर्नुहोस् र अन्डु गरिसकेपछि तपाईँ चाहिँ प्रिभ्यू जुन चाहिँ तपाईँको थिम छ त्यो थिममा तपाईँ जम्प गर्न सक्नुहुनेछ। साथीहरू, जब हामीले चाहिँ एउटा थिम एप्लाई गर्यो, थिम एप्लाई गरेपछि तपाईँले चाहिँ विभिन्न कलरहरू पनि फेरि डिफ्रेन्ट तरिका त्यस थिमभित्र पनि एउटा जुन भेराइटीहरू हुन्छ, भेरिएन्ट्सहरू हुन्छ, डिफ्रेन्ट भेरिएन्ट्सहरू तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ भेरिएन्ट्सहरू छ। जस्तै तपाईँले रेड कलरमा देखिरहेको छ भने तपाईँले देख्नु यसको कलर डिफ्रेन्ट भइसक्यो, अहिले कलर यसले चेन्ज गर्यो र इभन the यसले चाहिँ फोन्ट पनि को कलर पनि चेन्ज गरेको छ। त्यसै गरी तपाईँले अरू पनि यहाँ हेर्न सक्नुहुनेछ, अरू पनि तपाईँलाई विभिन्न चाहिँ कलरहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफ्नो पनि आफ्नै हिसाबले तपाईँले जुन कलर चाहिन्छ त्यो कलर पनि तपाईँले यहाँ सजिलो तरिकाले चुज गर्न सक्नु साथसाथ तपाईँले चाहिँ कस्टमर जुन आफ्नो आफ्नो कलरहरू पनि तपाईँले यहाँबाट सजिलो तरिकाले चुज गर्न सक्नुहुनेछ, जुन चाहिँ हामी पछि जाउँला एडभान्समा। र तपाईँ चाहिँ विभिन्न फन्टहरू पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुको साथसाथ तपाईँ अरू डिफ्रेन्ट कलर दिन चाहनुहुन्छ भने या तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने पनि यहाँबाट सजिलो तरिकाले तपाईँले अरू पनि चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। So let me click on it. So you can see this is the life look very nice. र अब हामीले के भन्छ, जब पनि हामीले चाहिँ फोनहरू चाहिँ एप्लाई गर्छौँ भनेपछि माइक्रोसफ्ट अफिसको ओरिजिनल बिल्टइनमा मात्र हामीले चाहिँ फोनहरू युज गरिन्छ भन्ने बारेमा, राइट। र साथीहरू, प्रिभियस भिडियोमा तपाईँले हेर्नु होला मैले एउटा चाहिँ टेक्स्ट बक्स हालेको थिएँ जसमा चाहिँ मैले पविन्द्र थापा लेखेको थिएँ। So let's go there. तपाईँ हेर्नु सेकेन्डमा पनि त्यही अनुसार यसले चेन्ज गर्दैछ, यसले फोटोलाई यहाँ लिएर राखेको छ, ओके नो इस्युज।
Yeah, the lady also now she came down. तपाईँले देख्नुहुन्छ मैले चाहिँ अघि मेरो फर्स्ट र सेकेन्ड भिडियोमा चाहिँ केटीलाई अलिक माथि राखेको थियो, खुट्टा काटेको, तपाईँले कतिले याद गर्नुभएको थियो। अहिले चाहिँ तल आइसक्यो, it's was right exactly थिमसँग match भइसक्यो। And this also looks nice on they just came together. र त्यसपछि हामीले चाहिँ यहाँ हेऱ्यौँ, यहाँ हेर्नु साथीहरू, यहाँ चाहिँ के चेन्जेस भएको छ देख्नु तपाईँले, यो आएन राइट। यसले चाहिँ फोन पनि चेन्ज गरेन यसले, किनभने हामीले चाहिँ कपी पेस्ट गरेको थियौँ। यो फोटो पनि आएन किन मैले कपी पेस्ट गरेको थिएँ, because just I want to show you guys that it will not happen. त्यसपछि तपाईँ चाहिँ यिनीहरू हुँदैन, किन हुँदैन भनेपछि चाहिँ मैले चाहिँ यसमा चाहिँ जुन हाम्रो चाहिँ प्लेस होल्डर चाहिँ मैले युज नगरिकन डाइरेक्ट चाहिँ मैले लिएर आएको थिएँ यसको लागि। यसमा चाहिँ मैले प्लेस होल्डर युज गरेको थिएँ। जब यो प्लेस होल्डर युज गरेपछि तपाईँले देख्नुहुन्छ यो चाहिँ अब फोनको हिसाबले या हाम्रो चाहिँ टेम्प्लेटको हिसाबले या फर्मेटको हिसाबले अलरेडी चेन्ज गर्यो आफ्नो चाहिँ होइन, सबै चिज चेन्ज गरेपछि। सो त्यो पविन्द्र तपाईँलाई याद छ साथीहरू, मैले चाहिँ यहाँ यो चाहिँ यसलाई चाहिँ मैले ट्याक्सबाट लिएको थिएँ। I'm just gonna show you again. होममा गएपछि तपाईँले यहाँ देख्नुभएको छ ग्रुपमा, होम ग्रुपमा तपाईँले यहाँ देख्नुहुन्छ ए खालको एउटा बक्स छ, ट्याक्स बक्स मैले यहाँबाट लिएको थिएँ। त्यही भएर जब मैले यहाँबाट ट्याक्स बक्स इन्स्टल गरेको कारणले गर्दा यसले चाहिँ चेन्ज गर्दैन, किनकि this is a fix. उसको लागि के हुन्छ भने चाहिँ यो चाहिँ फिक्स होला, किनभने चाहिँ हाम्रोमा कुनै चेन्जेस भएको छैन। र तपाईँ यसरी चाहिँ सजिलो तरिकाले तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ साथीहरू। र कुनै पनि थिम र ऊ चाहिँ एप्लाई गर्नुभन्दा पहिला तपाईँले यो कुराहरूमा चाहिँ ध्यान दिन पर्ने हुन्छ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू यदि तपाईँहरूलाई चाहिँ यो भिडियो सम्बन्धी अरू पनि क्वेसन छ भने चाहिँ हाम्रो कमेन्ट्स बारमा चाहिँ तपाईँले क्वेसन गर्न सक्नुहुन्छ या तपाईँहरू चाहिँ पर्सनल मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किन भनेपछि हाम्रो दैनिक रूपमा यस्तै माइक्रोसफ्ट अफिसको फुल भिडियो र जुन ट्रिक्स टिप्स र अहिले जुन जुन टेक्नोलोजी सम्बन्धी भिडियोहरू हामी लिएर तपाईँसँग प्रस्तुत हुनेछौँ र सबैभन्दा पहिला हाम्रो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.